वैचारिक विमतहरू र संवैधानिक सिद्धान्तहरूमा चाहिँ हामी कुनै पनि प्रकारको सम्झौता गर्न सक्दैनौँ। तर यहाँभित्र पनि सिद्धान्तमा त धेरै कुराहरू फरक पर्न सक्छन्, होइन? यो जनताको आन्दोलन हो भनिसकेपछि सबै प्रकारका सिद्धान्तहरू जोडिन आउँछन्। तर यो आन्दोलन राजनीतिक सिद्धान्तको आन्दोलन थिएन। यो भ्रष्टाचार, यो भ्रष्टाचारी व्यवस्था, कुशासन विरुद्धको आन्दोलन थियो र यसमा एउटा नेता तपाईँहरूले नखोज्नु भन्ने मेरो अनुरोध छ। यो सहनेतृत्वको आन्दोलन हो, हामी सबैले नेतृत्व गरेको आन्दोलन हो। यसमा अब आधिकारिक को र अनाधिकारिक को भन्दा पनि यस आन्दोलनका जायज मागहरू के थिए त? 75 जना भन्दा बेसी व्यक्तिहरूले शहादत के को लागि दिनुभयो त भन्ने मागहरूलाई चाहिँ एकदमै व्यवस्थागत गर्न आवश्यक छ, सरकारले सम्बोधन गर्न आवश्यक छ र सही छाप गरी संस्थागत गरेर कार्यान्वयनमा ल्याउन आवश्यक छ। होइन, नेतालाई खोज्ने र उसलाई फेरि एक दिन दैत्य बनाइदिने र अर्को दिन दानव बनाइदिएर यस आन्दोलनका मर्म मागहरूलाई पनि नमार्नु हुनका लागि सबैसँग मेरो विनम्र अनुरोध छ।
गर्ने होला नि त। अब तपाईँहरू छुट्टा छुट्टै माग लिएर जानुहुन्छ, कसले कुरा सुन्नुहुन्छ?
यसमा मैले यसो भन्न चाहे, यो सम्झौता पत्र जुन तयार पारिएको छ, यो देशभरिका विविध समूह।